लाख चले लाल एडिया मेरे जीव के यही जीवन। इन पाउ तले पड़ी रहूं धनी नजर न खोले बातुन, पल न बालु निरखे नेत्रे मेरे जीव के यही जीवन। पल न बालु निरखे नेत्रे मेरे जीव के यही जीवन। करारविन्देन परारविन्दं मुखारविन्दं विनिवेशयन्तं वटश्च पत्रस्य पुटे सहेनं बालमुकुन्द शिरसा नमामि, बालमुकुन्द शिरसा नमामि। बन्धु सतगुरु चरण कमलको करो धनी प्रेम प्रणाम, अशुभ हरण मंगल करणं श्री देवचन्द्र सुनाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुमारी श्याम जुगलको पल पल करो प्रणाम। प्रथम पूर्ण ब्रह्मको पल पल करो प्रणाम, द्वितीय भक्त सुन्दर साथको चरणमै लागु प्रणाम। बोलो कृष्ण कन्हैयालाल की। सर्वप्रथम वाङ्मय पूर्ण ब्रह्म परमात्मा 25 पक्ष परमधाम आफ्नो तारतमदाता गुरुजीको पवित्र चरण स्मरण गर्दै भूत भविष्य वर्तमान 14औं गादी कृष्णमणि महाराजजीको आशीर्वाद पालन गर्दै र यस 2083 साल जेठ महिनाको आज 15 गते हाम्रो सुभद्रा माताको यो जुन गुरुबाट यो धरतीबाट जन्मिन त धेरैचोटि जन्मिन्छौँ, धेरै मरियो होला, तर यस धरतीबाट यो तारतम प्राप्त गरेको दिन भनेर माताजीले सम्झिरहनु भएको रहेछ। र अनि यो आजको कार्यक्रम उहाँले 7 दिनसम्म यो पाठ पूर्ण गरेर आज साङ्य गर्ने गरेर यो आज सबै आफ्ना गुरुआमालाई पनि गुरुलाई पनि सबै जो सकेको मैले सेवा गर्न इच्छा लागेको छ। मैले अपाङ्गले म नसक्नेले कार्य गरेको तपाईँहरू चाँडै नै आउनुपर्छ भन्नुभएको थियो र अब नकोटको 7 दिनको कार्यक्रम पनि 3 दिन घटाएर अनि त्यहाँ पूर्ण गरेर यहाँ आइयो। र यो पुरुषोत्तमको समयमा यहाँ यो महिनामा के भनेको छ भन्दा सबैभन्दा ठुलो यो 12 महिनामा वैशाख महिना जुन सूर्य सिंह राशिमा बसेको हुन्छ कि मकर राशिमा बसेको, मेष राशिमा बसेको हुन्छ, त्योभन्दा ठुलो कुनै होइन भनेर वैशाख महात्म्य भनेको छ भने त्यसै गरी यो आज जेठ महिनाको शुक्ल पक्ष परेको छ। अनि फेरि जसरी सम्पूर्ण गङ्गाहरू गएर सागरमा मिल्दछन्, सागर बराबर गङ्गा हुँदैनन्। अनि जसरी सम्पूर्ण शास्त्र पुराण धेरै छन् तर भागवत बराबर तारतम बराबर केही हुँदैन, सबै त्यहाँ मिलेको हुन्छ भनेको जस्तै त्यसै गरी सम्पूर्ण आज जति सम्पूर्ण यो धर्म मध्येमा परमात्मा श्रीकृष्ण समावेश भएको जस्तै आज जति सम्पूर्ण जति धर्म जति जुन जुन कर्म गरे तापनि यो जुन पुरुषोत्तम महिनामा सबैभन्दा उत्तम हुन्छ भनेर पुरुषोत्तम महात्म्य बताएको छ। अनि एउटा विशेषता के भन्दा यो पुरुषोत्तम महात्म्यमा यो पुरुषोत्तम महिना परेको बेलामा तिथि पनि गर्नु पर्दैन। अनि जुन अरू नयाँ कर्महरू के पनि नगर्नु, बिहे वर्तमान अर्थ शुभ कार्य श्राद्ध, एउटा केही कारणवश मान्छे धामै गएछ भने जन्मेछ भने त्यो चाहिँ गर्नु, अरू काम चाहिँ केही नगर्नु। किन भन्दा आज यो पुरुषोत्तम महिनामा जसरी सम्पूर्ण कार्य एक साधे सब साधे सब साधे सब जाई एउटा परमात्मा श्रीकृष्णलाई आह्वान गरी सबै परिपूर्ण हुन्छ भनेको जस्तै आज सम्पूर्ण धर्मशास्त्रको प्रमाणअनुसार यो पुरुषोत्तम पूजा गरेपछि सबै पूर्ण हुन्छ, अरू कुनैलाई पूजा नगर्नु भनेर यो पुरुषोत्तम माहात्म्य भनेको छ। त्यसैले मान्छेहरू चाहिँ सोध्छन् यो अछुत महिना हो, यसलाई चाहिँ केही गर्नु हुँदैन भन्ने भावना कसै कसैले भन्दछन्, तर त्यो होइन। यहाँ पुरुषोत्तम किताबमा भन्नुहुन्छ। तर यो पुरुषोत्तम माहात्म्य जसले आज धर्म कार्य गर्दछ त्यो अरू बेलाभन्दा धेरै अक्षय पुण्य हुनेछ र यो पुण्य थोरै गरेर पनि धेरै प्राप्त भएर अनि गोलोकधाममा प्राप्त गर्दछ। त्यो अवसर सबैलाई मिल्दछ। त्यसैले आज योभन्दा पर कुरा केही पनि छैन, यो बेला केही पनि नगर्नु भनेको हो भनेर यहाँ पुरुषोत्तम माहात्म्य भन्दछ। कृष्ण कन्हैयालाल की। अनि अर्को विशेषता, पुरुषोत्तमको महिनामा जसरी नयाँ छोराबुहारी घरमा ल्याइयो भने त्यो यो महिनामा नबस्नु, अब अलग बस्नु भन्दछ। अनि साउन महिना पनि अलग बस्नु भन्दछ। तर यो चाहिँ के रे भन्दा साउन महिना पनि ध्यान गर्ने महिना अरे, यो पुरुषोत्तम महिना पनि भजन कीर्तन गरेर कतै मन नजाओस् भन्नको लागि एकीकृत होस् र केटाकेटी भएपछि मन बिग्रिन्छ। त्यसैले केही गरी चाहिँ उनीहरूको चाहिँ एउटा मोहवश गर्व रहेछ भने त्यो गर्व रहेकोलाई कि त्यो झगडालु हुन्छ, कि दुष्ट हुन्छ, कि यस्ता प्रकारको नराम्रो सन्तान जन्मिन्छ। त्यसैले गर्दा नबस्नु भनेको यदि परमात्मा पुरुषोत्तम भगवानको भजन कीर्तन गरेर बस्नुलाई जहाँ बसिनुहुन्छ जे गरिनुहुन्छ, तर यस्तो मोहवृद्धि काम नगर्नु भन्दछ। पुरुषोत्तम भगवान की, कृष्ण कन्हैयालाल की। त्यसैले यो महिनामा जसले धर्म थोरै गर्दछ भने धेरै प्राप्त हुन्छ, पाप थोरै गर्छ भने धेरै पाप हुन्छ। त्यसैले आज जुन कर्म राम्रो गर्दछ त्यसैले नराम्रो कर्म नगर्नु, सत्कर्म गर्नु, यो धेरै पुण्य बेला हो। त्यसैले सबैजनाले सत्सङ्ग गर्नु, भजन कीर्तन गर्नु, यो बेला गरेको जति अरू बेला पुण्य प्राप्त हुँदैन भनेर भन्नुहुन्छ। कृष्ण कन्हैयालाल की। र अनि यति बेला हामीले दान धेरै गरियो नि, धेरै गरिन्छ, तर यति बेला गरेको दान चाहिँ जसरी आज मालपा पकाएर एउटा चरेसको थालमा हालेर त्यो दान गरेपछि हामीले जे इच्छा गर्यो त्यो पूर्ण हुन्छ र यो त्यो दान गरेको त्यो अक्षय प्राप्त हुन्छ र धेरै पुण्य प्राप्त हुन्छ। अनि त्यति बेला चाहिँ त्यो मालपा दान गरेको त्यो मालपा जति त्यो प्वाल पर्दछ नि, प्वाल पकाउँदाखेरि त्यो जति प्वाल भयो त्यति हजार वर्ष गोलोकधाम बस्न पाउँदछ अरे। अनि जुन काँसको थाल अथवा चरेसको थाल, काँसको कचौरा यिनीहरू चाहिँ दान गर्दाखेरि त्यो जसरी अब त्यो खिया परेर त्यो सकिन कति समय लाग्ला, त्यो जति त्यो खिएर सकिने समय लाग्छ त्यति हजार वर्षसम्म चाहिँ गोलोकधाम बास पाउँदछ। त्यस कारणले यो महिना यो पुरुषोत्तममा दान गर्नु, यो दान गरेको पुण्य प्राप्त हुन्छ, यो गर्नु भनेर धेरैले अनि यति बेला त्यस्तो प्रकारको दान गर्दछन्। कृष्ण कन्हैयालाल की। अनि फेरि यहाँ मेधावी ऋषिको कथा आउँदछ, अनि मेधावी ऋषिको छोरीको कथा आउँदछ, अनि दृढ धन्वा राजाको कथा आउँदछ। दृढ धन्वाले यत्रो अकण्टक राज्य कसरी प्राप्त गरे, आज मेरो यस्ता धर्मपत्नी, यस्ता सुशील धर्मपत्नी कहाँबाट प्राप्त भइन्, यस्ता महापुरुष छोराहरू कसरी मलाई प्राप्त भए भनेर सोद्धाखेरि यता वाल्मीकि ऋषिले भन्नुहुन्छ। अनि फेरि त्यो चिन्ता गर्दा गर्दै उहाँलाई निन्द्रा आएन। बिहान उठेर जङ्गल जानुभयो। जङ्गल गइसकेपछि एउटा तोता सुगा आएर त्यो जङ्गलमा सबै आफूले गएका फौजहरू भड्केर कता कता पछि पछि लागे। एउटा मृगको पछि लागेर जाँदाखेरि ऊ अगाडि पुगेर एउटा पिपलको रुखमा पुगेर बरको रुखमा पुग्नुभयो। पुगेपछि त्यहाँ गएर बडा भोक पनि लाग्यो, प्यास पनि लाग्यो। अब घोडालाई त्यही बरको जरामा बाँधेर पानी खानु पर्यो भने त्यहाँ पानी खान लाग्नु भएको त एउटा तोता सुगा आएर रुखमा बोल्दछ। कृष्ण कन्हैयालाल की। के भन्दछ? धनानि भौम पशुवश्च गोष्ठे नारी गृहद्वारे जनमसाने देह चिताय परमार्थ मार्गे कर्माणि भोग जीवछितयेके। यसरी राजालाई त्यो श्लोक भन्दछ कि हे राजन, आज तिम्रो यो यस्तो राम्री सुन्दरी धर्मपत्नी तिमीलाई कहिलेसम्म बस्दछ, तिम्रो यत्रो अकण्टक राज्य तिमी कहिलेसम्म बस्दछौ, तिम्रा यस्ता महापुरुष छोराहरू कहिलेसम्म बस्न रहन्छन् र तिमी यो आनन्दमा कति बस्छौ, यो शरीर कति बेला तिमी बस्छौ, यो शरीर छोडेपछि तिमी कहाँ जान्छौ, अनि तिमीले पुण्य गर्नु पर्दैन, आज तिमी यो सुख भोगमा कतिसम्म रहन्छौ? तिम्रो धनानी भोम, तिमीले यो कमाएको धन त यहीँ रहँदछ, पशु तिम्रा पशु जति हो जहाँको तहीँ बस्दछन्, धन जहाँको तहीँ बस्दछ, नारीहरू तिम्रो जहाँ छन् त्यहाँ बडा सुन्दर राम्री नारी भन्छौ नि, त्यो जहाँ गृहमै बस्दछन्। अनि छोरा कहाँसम्म जान्छन्? तिमीलाई घाटसम्म जाँदछन्। तिम्रो शरीर कहाँसम्म जान्छ? देह चिताय चितासम्म जान्छ, तर तिम्रो कर्मले छोड्दैन। तिमीले आज त्यत्रो धन सम्पत्ति राजा बनेर आज यत्रो शैल सुख भएर पनि तिमीलाई किन विरक्त नआएको? तिमीले गरेको कर्म कसले भोग्दछ? अझ तिमी पशु मार्दैछौ, अब तिमी मृग मार्दैछौ, अझ तिमी शिकार लाग्दैछौ, धिक्कार तिमीलाई भनेर त्यो तोताले बोलिसकेपछि अनि उनलाई त्यो विरक्त भए त्यहाँ सुनिरहेको त्यो तोताको बोली हेरिरहेका थिए। त्यति बेला पुलिसहरू आफ्ना साथीहरू आइपुगिसकेपछि त्यो तोता उडेर गयो। उडेर गइसकेपछि फर्केर आउनुहुन्छ। आज दरबारमा आएर खाना पनि छोड्नुभयो, सुत्न पनि छोड्नुभयो। अनि रानी भन्नुहुन्छ, हे पतिदेव, हे राजन, हजुर त बडा शोखी हुनुहुन्थ्यो, तपाईँ त एकछिन पनि मलाई छोड्नुहुन्न थियो, बडा मलाई माया गर्नुहुन्थ्यो, छोराहरूलाई माया गर्नुहुन्थ्यो, प्रजाहरूलाई माया गर्नुहुन्थ्यो, अहिले किन खालि एकान्तमा बस्नुहुन्छ, घोरिनुहुन्छ, खाँदा नि खानुहुन्न, सुत्दै सुत्नुहुन्न, कारण के हो भनेपछि अनि भन्नुहुन्छ, हे प्रिय, मलाई यो तोताले यस्तो भन्यो, धनानी भौम पशु पश्च गोष्ठे नारी गृहद्वारे जन मसाने देह चिताय परमार्थ मार्गे कर्माणि भोग जीव चेत एके। आज तिम्रो साथै कोही पनि जान्छ, तिमीले गरेको कर्मले चाहिँ छोड्दैन भनेर भन्यो। त्यसैले गर्दाखेरि आज म त्यसले म बडा दुःख भएको छु, म बडा दर्द भएको छु भनेर कुरा गर्दै हुनुहुन्थ्यो। वाल्मीकि ऋषि आएर भन्नुहुन्छ, ओहो राजन, के को सल्लाह भइरहेछ तिमीहरू आज श्रीमान श्रीमतीको भनिसकेपछि अनि भन्नुहुन्छ, हे गुरुदेव, आज जो धावे सो फल पावे। आज मैले जुन मलाई यो कौतूहल भएको छ, मलाई शङ्का भइरहेछ, त्यो शङ्का मेटाउनको लागि हजुर आउनुभयो। तुम आइए सब आइया दुःख गयो सब दूर। हजुर आउनुभयो, अब मलाई सबै कुरो पूर्ण भयो, मेरो दुःख गयो। प्रभु, के दुःख पर्यो तिमीलाई भन्दा मलाई स्वप्न पनि होइन, म जङ्गलमा शिकार खेल्न जाँदाखेरि पशु मारेर पशु वृद्धि गर्दै गर्दै गएको थिएँ। त्यति बेला एउटा सुगा आएर मलाई यस्ता प्रकारले भन्यो कि तेरा यी राज्य कहिलेसम्म रहन्छ, तिम्रो श्रीमती कहिलेसम्म रहन्छ, तिम्रो छोरासँग कहिले रहन्छ, तिमी कहिलेसम्म बस्छौ यो आनन्द भुल्छौ, यसरी पशुहरू तिमी मार्दै हिँडेका छौ, धिक्कार छ तिमीलाई भनेर भन्यो। तैँले गरेको कर्म तैँले भोग्नु पर्दछ भनेर उसले गाली गरिसकेपछि मलाई बडा चिन्ता पर्यो, गुरुदेव यो कसले भनेको भनिसकेपछि वाल्मीकि ऋषि एकछिन ध्यानपूर्वक यसो हेर्नुहुन्छ। हेरिसकेपछि पूर्व जन्ममा तिमी सुदेव ब्राह्मण रहेछौ, छोरा रहेछन्, छोराको लागि तिमीले बहुत नारायणको तपस्या गरेछौ, नारायणले एक जन्म होइन सात जन्मसम्म तिम्रो छोरा छैनन् भन्नुभएको थियो। तर गरुडले सँगै आउनुभएको थियो, हे प्रभु तपाईँको कसैले भक्ति पनि गर्दैन, यत्रो भक्तलाई एउटा छोरो दिन सक्नुहुन्न भने तपाईँको हातमा अष्टसिद्धि नवनिधि तपाईँको हातमा छ, जे भन्यो त्यही प्राप्त हुन्छ भने सबैको इच्छा पुर्याउन सक्ने एउटा यी भक्तको ब्राह्मणको तपाईँ इच्छा पुर्याउन सक्नुहुन्न भने तपाईँले कसैले पनि मान्दैन, आज उसलाई एउटा छोरो दिन सक्नुहुन्न भनेर गरुडले भनिसकेपछि अब यिनको कर्मैमा छैन, मैले के गर्नु त, ल तिमी नै जेसुकै गर भनेपछि अनि गरुडले त्यो ब्राह्मणको बडा मर्दै र उठ्दै बिउजिँदै यस्ता प्रकारको रोइरहेको ब्राह्मणको त्यो हालत देखेर अनि ठिक छ, आज भगवान्ले दिनु भएन भने म तपाईँहरूको छोरो बनेर आउँछु भन्नुभएको थियो। गरुडकै हंस आएर प्रवेश भएको थियो र सुक नाम गरेको छोरो जन्मिएको थियो ती ब्राह्मणको। कृष्ण कन्हैयालाल की। अनि त्यहाँबाट यही पुरुषोत्तम भगवानको दिन परेछ। अनि त्यो छोरो जन्मेर 12 वर्षमा चाहिँ नि यो 12 वर्षभन्दा उता यसको आयु छैन भनेर त्यो जुन दिवाल ऋषि आउनुभएको थियो उहाँले बताउनु भयो। नभन्दै 12 वर्ष ठ्याक्क पुगेको बेला पानीमा डुबेर मर्छ भनेको थियो, पानीमा डुबेर मऱ्यो। मरिसकेपछि अब बुवा दाउरा खोज्न जानुभएको थियो, घरमा आइसकेपछि बच्चाहरू दगुर्दै गएर तपाईँको छोरो त पानीमा डुबो भनेर भने, ओहो आज 12 वर्ष भएपछि मर्छ भनेको थियो, साँच्चीकै मऱ्यो क्या भने दगुर्दै जाँदाखेरि त पानीमा चाहिँ माथि घुमिरहेको छ, रहमा हत्तपत्त गरेर निकालेर त सास छैन।
अनि हा पुत्र हा पुत्र हा पुत्र भनेर कहिले बेहोस हुन्छन् कहिले होस आउँछ। त्यसो गर्दा गर्दा 3 दिन बितेछ अरे। कृष्ण कन्हैयालाल की। 3 दिन बितेछ अरे। अनि 3 दिनको दिनमा घाम उज्यालो भएपछि यही कार्तिक मुसिरो दिन परेको छ क्या र त्यो चिज घाम लागेपछि घामको ताताले होस आएछ। होस आएपछि त्यो घामको तिरमिरमा चाहिँ पुरुषोत्तम भगवानको आगमन भएछ। पुरुषोत्तम भगवान की भन्नुभएछ, हे ब्राह्मणदेव, आज तिमीले यहाँ 3 दिनसम्म अब नुहाएको नुहाई खोलामा बसेका छन्, डुबेका छन्। अनि बिउजेको बेला छोरा लिएर हापुत्र भनेका छन्, लडेपछि छोरो पनि काखा लिएर लडेका छन्, आफ्नो श्रीमती तिन लडेको छ। त्यस्तै बेहोस भएदा हुँदा 3 दिनसम्म लडिसकेपछि 3 दिनको दिनमा बिहान घाम उदाएपछि त्यो घामको ताताले होस आएछ र अनि भगवानको सूर्यको किरण सँगसँगै पुरुषोत्तम भगवान्ले दर्शन दिनुभयो। हे ब्राह्मणदेव, तिमी वर माग भनिसकेपछि प्रभु मलाई अरू वर केही पनि चाहिएको छैन, आज मैले दिएको पितृहरूले पनि खाएका थिएनन्, जलदान लिएका थिएनन्, जोगीहरू भिक्षा माग्न आउँथे, तिम्रो पुत्र छैन छैन भनेपछि भिक्षा पनि लिँदैन थिए। त्यसै कारणले गर्दा अपुत्र भन्थे गाउँलेले, कसैले दान लिँदैन थिए। त्यसै कारणले गर्दा मलाई आज छोरो प्राप्त भएको छ, छोरो मरेको छ। हे प्रभु, यदि मलाई दिनुहुन्छ भने यही छोरो दिनुहोस् भनेपछि अनि त्यहाँबाट उहाँले अनेक थरी सम्झाउनुहुन्छ, हेर हे ब्राह्मणदेव, आज कति दुःख भयो, आत्मदेवलाई कति दुःख भयो, चित्रकेतुलाई कति दुःख भयो। अघि एउटा दिवाल ऋषि नाम गरेका ऋषि थिए, उनले चाहिँ नि आज कसैले नमार्ने छोरो मलाई प्राप्त होस् भनेर देवदेवतालाई अनेक यज्ञ गरेर प्राप्त गर्नुभयो, तर ए त्यो त मिल्दैन। हे ऋषिवर, अर्को वर माग भनेपछि एउटा ठुलो डाँडो पहाड, हाम्रो यहीँको रानीवन जतै त्यो डाँडो रहेछ, यो डाँडो जुन दिनसम्म हुन्छ त्यही दिन मेरो छोरो मरोस् भनेर त्यस्तो वर माग्नुभएछ। देवताले तथास्तु भन्नुभएछ। अनि त्यहाँबाट चाहिँ नि त्यो छोरो जन्मेछ। ऊ बलवान, कसैले पनि जित्न नसक्ने, कसैले नगर्ने यस्तो घमण्ड अभिमानी जन्मेछ ऋषिको छोरो। अनि पछि एक दिन त अगस्त्य ऋषि भगवानको चाहिँ शालिग्राम पूजा गरिरहनु भएको थियो। पूजा गर्दा गर्दा गरिरहेको बेलामा त्यो जुन त्यो दिवाल ऋषिका छोरा आएर त्यो घमण्डी गएर त्यो पूजा गरेको शालिग्राम झिकेर लगेर थपक्क इनारमा खसालिदिनु भएछ। कृष्ण कन्हैयालाल की। ए मेरो आजसम्म पूजा गरेको भगवान्लाई तैँले खसालिदिने, त मरिजा भनेर भन्नुभएको त, तर मरेन। नमरेपछि ऋषि अचम्म लाग्यो, होइन मैले जे भन्यो त्यही हुन्थ्यो, किन मरेन? यसो ध्यान दृष्टिले हेरेको त ओहो, यसले त यत्रो वरदान पाएको रहेछ, यो डाँडोसम्म भएपछि मात्रै मरोस् भनेर छ, तर यो डाँडोसम्म पनि कसरी भनेको उनको त क्रोध अहङ्कार रूपी घमण्डले हजारौँ करोडौँ राँगा उत्पत्ति भए अरे। अनि ती राँगाहरूले चाहिँ त्यो खन्नी र घुकुती खेल्ने, मुत्ने, दुनियाँ खोस्ने गरेर त्यो डाँडोसम्म पारेछन् रे। त्यो सम्म भइसकेपछि अनि ऋषिको सराप परेर त्यो मर्यो भने त्यस्ता प्रकारले हेर कत्रो तपस्या गरेर प्राप्त गरेको छोराले यस्ता प्रकारको दुःख दिएर ती छोरो ती ऋषि पनि फेरि पछि छोरा बिना विहीन हुनु पर्यो भने हेर चित्रकेतुले कति दुःख पाउनुभयो, आज छोरा पाएर कसलाई सुख भएको छ र। हे ब्राह्मणदेव, तपाईँ अरू वर माग्नुहोस् भन्दा त प्रभु बगेको पानीमा मुख देखिँदैन, जमेको पानीमा मुख देखिन्छ, तर मलाई धर्म कर्म मलाई के पनि थाहा छैन, मलाई छोरो चाहिएछ, यदि दिनुहुन्छ भने मलाई यो छोरो बचाइदिनुहोस्, होइन भने म यहीँ मर्छु भने टाउको ठोक्न थालिसकेपछि अनि भगवान्ले ल धन्य छ, तथास्तु तपाईँलाई जे भन्यो त्यही प्राप्त हुन्छ, ल छोरो उठ्नेछ भन्नुभयो। छोरा उठाइदिनु भयो, भगवान् अन्तर्ध्यान हुनुभयो। पुरुषोत्तम भगवान की। अनि छोरो जुरुक्क उठेर हाई गर्दै निन्द्रा उठाए जस्तो उठ्यो। अनि घरमा लिएर जानुभयो। अनि वरदान दिनुभयो कस्तो, तिमीलाई 1000 वर्षको आयु, छोरालाई 3000 वर्षको आयु। अनि त्यो वरदान दिइसकेपछि लौ त भगवान् अन्तर्ध्यान हुनुभयो, छोरा लिएर घर आउनुभयो। तर 1000 वर्ष बाँचेपछि ब्राह्मणदेव स्वर्गीय रोहन हुनुभयो, तर छोरा मर्नु भएन। छोरा नमरिसकेपछि अनि अर्को जन्ममा गएर कति वर्ष चाहिँ वैकुण्ठमा गएर बसेर फेरि यहाँ आएर जन्मेर तिमी राजा भएको हे दृढधन्वा, तिमी पूर्व जन्म त पुरुषोत्तमको कृपाले गर्दाखेरि तिमी आज यहाँ यत्रो अकण्टक राज्य गरेको राज्य भएको सबैको प्यारो भएको त्यो पूर्व जन्मको पुरुषोत्तम भगवानको कृपाले हो।
दिमागै नभए जस्तो छ।
र तिम्रो पूर्व जन्मको धर्मपत्नी त्यही कारणले गर्दा तिम्रो यो चाहिँ बडा प्यारी सुन्दरी भएकी हो। अनि तिम्रो पूर्व जन्मको चाहिँ प्रतापले गर्दा आज यस्तो छोरो भएको, यस्तो अकण्टक भएको पुरुषोत्तम भगवानको, त्यसैले तिमीलाई सम्झाउन आएको त्यही सुख नाम गरेको तिमी जुन सुदेव ब्राह्मण थियौ नि, त्यति बेला तिम्रो सुख नाम गरेको छोरो थियो, त्यो छोरो मरेको थिएन। त्यसले अनि पुत्र ऋण तिर्नको लागि आज पुत्रले बोल सद्गुरु महाराज की हो। त्यसैले पुत्रले पाप गर्दछ भने बाउ पनि तर्न पाउँदैन, बाउले पाप गर्यो भने पुत्र पनि तर्न पाउँदैन, अनि पतिले पाप गर्यो भने पत्नीले तर्न पाउँदैन, पत्नीले पाप गर्यो भने पतिले पनि तर्न पाउँदैन। त्यसैले आज हामीहरूले आज पुत्र पति पुत्र परिवार सबैले चाहिँ परमात्मा श्रीकृष्ण भक्ति गर्नुपर्छ भनेको किन भन्दा आज म मात्रै परमधाम जान्छु, अरू चाहिँ जेसुकै चाहिँ पार्टीमा भेट भएको हो, पार्टीबाट चाहिँ नि यो पार्टीबाट अर्को बाटो लाग्छ, म एउटा बाटो लाग्छु भनेर होइन, तर तिनबाट तानिनु पर्दो रहेछ। यहाँ ब्राह्मण ब्राह्मणीको कथा नि आउँदछ। ब्राह्मणीले चाहिँ कृष्ण भक्ति गरेको राजकुमारी भएर जन्मिन तर्न पाएन, किन भन्दा पतिले धर्म नगरेको हुनाले। अनि पतिले आएर हात्ती हुनु पर्यो भन्ने प्रसङ्ग आउँदछ। त्यसैले गर्दाखेरि आज दुवैजनाले भक्ति गरेर सबैजनाले भक्ति गर्नुपर्दछ। अनि बाउले पाप गर्यो भने छोरो पनि जान्न पाउने रहेछ। र आज मेरा पिताजीले गर्दाखेरि म पहिला मलाई पिताजीले मलाई बचाउनु भयो, अब मैले पिताजीले पनि बचाउनु पर्दछ। फेरि यो पशु मारेर आफ्नो भोगविलास आनन्द गऱ्यो भने त यिनले परमात्माले भुल्ने भए भनेर सुगाको रूप आएर चाहिँ मान्छेको बोली बोलेर अनिखेरि त्यहाँबाट पिताजीलाई, हेर पिताजी, तपाईँले यो कति दिनसम्म राज्य गर्नुहुन्छ, कति दिन तपाईँको यो छोरा पत्नी रहन्छन्, तपाईँको सुख कहिलेसम्म रहन्छ, तपाईँको शरीर कहिलेसम्म रहन्छ, तपाईँको साथमा त यो शरीर पनि जान्छ चितासम्म। अनि परमात्मा अगाडि त देह चिताय परमार्थ मार्गे कर्माणि भोग जीवचित एके, तिमी त्यो चितामा जान्छ, तिमीले गरेका ती कर्महरू त तैँले गरेको तेरो लागि गरे भनेर शरीरलाई दिनुहुन्छ भने शरीर चितासम्म जान्छ, तर तपाईँको कर्मले छोड्दैन पिताजी। आज सत्कर्म गर्ने किन यो कर्म गर्नुभयो भनेर सुगाले गाली गरेको सुनेपछि त्यो बाहिर आएको थियो, त्यो को रहेछ भन्दा तिम्रो पूर्व जन्मको सुख नाम गरेको छोरो। भक्तवत्सल भगवान की हो। त्यसै गरी आज तिमीलाई तार्न आएको त्यो पूर्व जन्मको पुण्यले गर्दा तिमीलाई आज यो सुख भएको भन्ने प्रसङ्ग आउँदछ। त्यसैले गर्दाखेरि आज यो पुरुषोत्तम भगवानमा जसले सत्कर्म गर्दछ, जसले राम्रो कर्म गर्दछ, अहिले यस लोकमा पनि उसले सुख समृद्धि आनन्द प्राप्त गरिकन अनि पछि गएर फेरि आत्मालाई पार पाएर पनि हामी त गोलोकधाममा जाने पर दिव्य अखण्ड परमधाम प्राप्ति गर्ने अवसर पाएका छौँ। तर यो कर्मभूमि हो, कर्ममा हामीलाई जसरी पनि धेर चाहिएको छ नि, होइन? एक मानो रोपेर हामीलाई कति चाहिएको छ? माने मुरी भन्छ नि, एक मानो रोपेर एक मुरी चाहिएको छ नि। अब एक मुरी आउने ठाउँमा 10 मुरी फल्छ भने एक मानो रोपेर 10 मुरी फल्छ भने 10 मुरीपट्टि लागौँ न, होइन? कृष्ण कन्हैयालाल की हो। यो पुरुषोत्तम महिनामा चाहिँ हामीले गरेको पुण्य के हुन्छ भन्दा जसरी एक मानो रोपेर एक मुरी मानो मुरी भन्थ्यो भने यो तर यो पुरुषोत्तम महिनामा एक मानो रोपेर 10 मुरी हुने यस्ता प्रकारको फल दिने यो महिना हो। र त्यसै कारण यो कर्मभूमिमा हामीलाई थोरै उब्जनी गरेर धेरै प्राप्त गर्नको लागि यो पुरुषोत्तम महात्म्य आएको हो। त्यसैले किन भन्दा आज हामीलाई यो पापबाट मोक्ष गराएर त्यो अखण्ड धाम प्राप्त गर्नको लागि कहिले पुरुषोत्तम महात्म्य, कहिले कार्तिक महात्म्य, कहिले वैशाख महात्म्य, कहिले साउन महात्म्य, कस्तो कस्तो चाहिँ उनीहरूलाई इच्छा लाग्छ। जे जस्तै भए पनि आज मलाई प्राप्त गरेर आफ्नो घरमा आउन् भन्नको लागि हमा इत्ने काम ब्रह्म सृष्टि लिने गर्दा म मिने सृष्टि ब्रह्म सो बोलाउन आहे हम। बोल कृष्ण कन्हैयालाल की हो। त्यसै गरी यहाँ विभिन्न शास्त्र बनेको आज हामीलाई प्राप्त गर्न हो। यो पुण्य फलदायक भएको हुनाले हामीले सबैजनाले आज एक दिन भए पनि भजन कीर्तन गर्ने, दान गर्ने, जो सकेको दान नसकेदेखि मनले दान गर्ने, मनले दान गर्ने भने शरीरले दान गर्ने। आज हाम्रो माताले यो अवसर जुन मिलाउनु भयो, हामी सबै टाढा टाढाबाट यहाँ आएर यो लाभ लिन पाइयो नि, हामीलाई पनि यो फाइदा गराउनु भयो, माताले पनि यो फाइदा लिनुभयो। र यो अवसर हामी सबैलाई मिलोस् भन्दा भन्दै आज यो पुरुषोत्तम महात्म्यको यो सारांश थोरै मैले श्रवण गरेँ। यो पुरुषोत्तम महात्म्यमा आज जुन दियो दान गर्दछ, थाल दान गर्दछ, बत्ती दान गर्दछ, घिउ दान गर्दछ, तिल दान गर्दछ, भागवत दान गर्दछ, पुरुषोत्तम दान गर्दछ, एउटा कलम दान गर्दछ नि, त्यसको अक्षय पुण्य हुन्छ। त्यस कारणले धेरै पुण्य प्राप्त हुन्छ भनेर यहाँ जे बताएको छ। हामीसँग जो छ, कसैले ज्ञान बाँड्छ, कसैले धन बाँड्छ, कसैले चाहिँ नि आफ्नो शक्ति बाँड्छ, कसैले आफ्नो चाहिँ नि जानेको ज्ञान बाँड्नु पर्दछ। कृष्ण कन्हैयालाल की जान चाहिँ बाँडिएन भने नि एउटा छोटो दृष्टान्त भनेर अनि म पूर्ण गर्छु। ल के हतार भयो? सद्गुरु महाराज की।
भएकै छैन नि, अँध्यारो भएकै छैन अहिले कहाँ हतार हुन्छ।
सुख देऊ सुख ल्याऊ, दुःख देऊ दुःख ल्याऊ रे।
पूर्णिमामा चलेको अँध्यारो भएकै छैन, पूर्णिमामा चलेको
हामीलाई सुख चाहिएको छ भने सबैले सुख बाँडौँ अरे।
अहिले चलन चल्ती बार्ने चलनै छैन, उडेर झर्न जसरी
हामीलाई दुःख पाउनु परेछ भने सबैलाई दुःख दिनु रे। अर्कालाई दुःख दियो भने हामीलाई त्यो शान्ति हुँदैन, सुख दुःख हुन्छ रे। त्यसै कारण दुःख देऊ दुःख ल्याऊ, सुख देऊ सुख ल्याऊ रे। कृष्ण कन्हैयालाल की। एउटा छोटो दृष्टान्त, एउटा नाम रहेछ दुखिया नाम गरेको, दुखिया नाम गरेको रहेछ। अनि दुःख पाएपछि उसलाई विचार भएछ, म किन दुःख पाएको, म हेराउन जानु पर्यो, यस्तो दुःख भएको रहेछ, के कारण दुःख पाएँ मैले, म यस्तै नामले दुःख पाएको हो कि भनेर हेराउन गएछ। हेर्न गएपछि केही पर पुगेपछि एउटा महिलाले खलो बढाइरहेको रहेछ। नानी नानी त्यो किन के गरेको थियो भनेर भन्यो अरे। भनेपछि देखेनौ यहाँ खलो बढाइरहेको, यो खलो बढार्ने, धान जम्मा गर्ने, अनि पानीमा पखाल्ने, अनि सुकाउने, अनि कुट्ने, अनि पेटभरि भात खाने, के खेती छैन, यो खलो नबढाएर खान पाइँदैन, खानलाई गएर के भन्छ। तिम्रो नाम के नि नानी भनेको त मेरो नाम लक्ष्मीमा भनेछ। ए यसको नाम भने लक्ष्मीमा, काम भने खलो बढार्ने, खाना छैन भने चाहिँ के हो, नामले त होइन कि रहेछ क्या हो भन्दा फेरि अलि पर गएछ। अलि पर जाँदै जाँदै जाँदाखेरि एउटा माग्ने आएछ। माग्ने आइसकेपछि माग्दै आएछ, ए भाइ केही दिएन भनेर भनेछ। अनि मसित के पनि छैन, केही भएको त म दिन्थेँ नि, मसित केही छैन, तेरो टोपी छ, लुगा छ, माला छ, केही दिएन भने यो मलाई त चाहिहाल्छ नि, यो त तिमीलाई दिने के पनि छैन भनेपछि त हेत्तेरी यो तँभन्दा मभन्दा नि गरिब रहेछ यो त, हिँड मसित माग्न भनेछ, जान्न म त माग्न भनेछ। एहे त माग्न पनि नगएदेखि त अब के गर्ने त, त्यसो भएदेखि यही माटो पनि उठाएर दे नि त मलाई भनेछ। ए भाइ, न यो माटो दिएर तँलाई फाइदा न मलाई फाइदा, यो माटो दिएर के फाइदा छ र, भयो हिँड भनेछ। होइन होइन दिएन भाइ, के फाइदा हुन्छ त यो भनेको होइन, पछि फाइदा हुन्छ नि, दिने बानी लाग्छ तँलाई पछि गएर, तँ फेरि पछि धनी होलास् केही होलास्, दिने बानी लाग्छ नि, बानी लगाउनलाई के यही माटो पनि दिएन भनेछ।
सके चामल दियो होला के गर्नु
अनिखेरि त्यहाँबाट ए बाबा तेरो नाम के नि भनेको त मेरो धनबहादुर रे। ए नाम भने धनबहादुर, काम भने माग्ने, तर यो पनि नामले पनि काम रहन्छ। फेरि पर गएछ, अलि पर गए त एउटा टुङ्टो गाएर मरेको मान्छे रहेछ। अनि यो के गरेको भने देख्दैन त्यो मरेको मान्छे ल्याएको के नाम के नि, अमर बहादुर रे। ओहो, नाम भने अमर बहादुर, काम भने मरेको, तर यो नामले काम नगर्ने रहेछ, तर मेरो नामले पनि केही रहेछ क्या। र आज लक्ष्मीमा खलो बढार्ने, धनबहादुर माग्न हिँड्ने, अमर बहादुर घाटतिर जाने, यो नामले होइन रहेछ।
मरेर लास हुने। त्यस्तै हो यो प्रभु लीला।
अब भएन, म त अब साँच्चीकै भगवान्लाई सोध्न जान्छु, मैले किन दुःख पाएको रहेछु, भगवान् भेट्न जान्छु भनेर पर जाँदै हुनुहुँदो रहेछ। एउटा बडा सेठजी हुनुहुँदो रहेछ गाउँमा, धेरै जग्गा भएको, 10-12 भाइ छोरा भएको, अनि घरमा छोरी पनि भएको, सबैले सेठजी सेठजी भन्दा रहेछन्। अनि त्यहाँबाट चाहिँ उसले भेटेछ, ए भाइ तिमी कहाँ जान लागेको? भगवान्लाई मैले किन दुःख पाएँ, म साह्रै गरिब भएँ, दुःख पाएँ, मेरो नाम दुखिया हो, यो नामले हो कि कामले हो के हो कुनै सोध्न जान लाग्यो भनेपछि, ए कहाँ भेटिन्छ भगवान्, त्यसो भेटिन्छ? होइन होइन, म नभेटी छोड्दै छोड्दिनँ। गुरुले कथा भनेको छ वृन्दावनमा भेटिन्छ अरे, म वृन्दावन जान्छु भन्दै हिँडेपछि एहे यो त सुरो पो रहेछ, घमण्डी रहेछ, नभेट्छ कि त भनेर अनि भनेछ, अरे हे भाइ त्यसो भए मेरो पनि एउटा समाचार लैदेऊ न। के समाचार भन न भन। मेरो समाचार छ, तर मलाई सबैले सेठजी धनी भन्छन्, तर मलाई 6 महिना पुग्ने अन्न आउँदैन, अब के गर्नु, धेरै जग्गा छ, कसैलाई फुर्सद छैन, सास फेर्ने फुर्सद छैन, काम गरेको गरे तर अन्न खान पुग्दैन, यो किन यस्तो भयो त्यो सोध्दैन है बाबु भनेछन्। ए हुन्छ हुन्छ भनेर गएछ। अलि पर गएपछि एउटा ठुलो घर रहेछ, त्यो घरमा एउटा बुढो बसेको रहेछ। त्यो बुढालाई भन्नुभएछ, रात परेछ साँझ परेछ, बा बा मलाई आज बास दिनु न भनेको त अँ बास छैन, यत्रो ठुलो घर छ किन बास छैन? ए बाबु छैन बास, जाऊ अन्तै गएर बस, यहाँ बास छैन भनेपछि किन यत्रो घर छ, म एक ठाउँमा मलाई तिमीले खाना पनि दिनु पर्दैन, मलाई के पनि दिनु पर्दैन, मलाई एउटा कुना बास देऊ न भनेर भनेछन्। होइन होइन बाबु, यो घर पनि ठुलो छ तर बास दिन्थेँ मैले, पहिला पहिला अरूलाई पनि बास दिन्थेँ, तर मेरो एउटा बानी नराम्रो छ बाबु। के बानी नराम्रो छ? के गर्नु बाबु, बेलुका खाएर सुतेपछि मेरो जिउ सुनिन्छ, सुनिँदा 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 यो घरभरि हुन्छ र अनि बेलुका बास दियो, बिहान उठ्दा त्यो मान्छे त मेरो जिउले किचेर मरिरहेको हुन्छ, मलाई बेकार हत्या मात्रै छ, त्यसै विषयले म बास दिन्न बाबु भनेपछि त ओहो एकैचोटि सुन्नुहुन्छ कि बिस्तार सुन्नुहुन्छ? सुनिन्छ बाबु, बिस्तारो सुनिन्छ, एकैचोटि सुनिन्न, तर कति बेला सुनिन्छु र कति बेला बस्छु मलाई त्यो चाहिँ थाहा छैन भनिसकेपछि ए ल त्यसो भएदेखि मलाई बास चाहिँ दिनुहोस्, आज म एउटा छेउमा बस्छु अनि मेरो संरक्षण मै गर्छु, मलाई बास दिनुहोस् भनेपछि अब यति जङ्गल छ, टाढा जाउँ भने बाघ भालुले खाला, बास दिनुहोस् भनेपछि ल हुन्छ त्यसै बस, तिम्रो जिम्मा तिमीले है, मलाई केही भन्न पाउँदैन भनेपछि हुन्छ भन्नुभयो। अनि एउटा कुनामा बसेर झोला राखेर बसेछ, खाना दिएछ, मजासँग खाएछ, बुढो सुतेछ, सुतेर घुर्न थालेपछि त अटोमेटिक फुल्न थालेछ, फुल्दै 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 आएर त घरभरि भइसकेछ। ए बाबा उसलाई मित्ला जस्तो गरेर हत्तपत्त निस्केर झोला बोकेर बाहिर गेटमा गएर बसेछ, झन्डै झन्डै गेटबाट पनि त्यो सुनिएर बाहिर निस्किन थालेछ। कृष्ण कन्हैयालाल की। ओहो, अनि उज्यालो पनि भएछ। उज्यालो भएपछि 12 बजेपछि फेरि एक एक गरेर घट्दै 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 ट्याक्क उज्यालो हुँदा पनि ठ्याक्कै सामने उस्तै भएछ। उस्तै भइसकेपछि उज्यालो भयो, बा म त बाँचेँ नि, बाँच्यौ बाँच्यौ ल धन्य छ, अब म गएँ त बा भनेर भनेछन्। कहाँ जाने बाबु भनेको त म त भगवान् भेट्न, किन मैले दुःख पाएँ, दुःख पाएको किन हो कुनै म सोध्न जान लागेको। ए त्यसो भएदेखि बाबु तिमीले चाहिँ भगवान् भेट्छौ र भन्दा पक्कै भेट्छौ, अवश्य भेट्छु भनेपछि ल त्यसो भए मेरो पनि एउटा समाचार लिएर जाऊ नि त बाबु। के समाचार? म यो सुनिएको मलाई किन हो थाहा छैन, के कारणले सुनि त्यो मलाई सोधेर आउन बाबु भनेपछि ल हुन्छ भनेर जानुभएछ। गएपछि वृन्दावन पुग्नुभयो। वृन्दावन पुगिसकेपछि छेउमा पुग्नुभएको थियो। एउटा साधु आएर भन्नुहुन्छ, ए भाइ कहाँ हिँडिरहेको, कहाँ लम्किरहेको भनेपछि साधुले भन्दछन्, म त एउटा भगवान् भेट्न जान लागेँ कि तँलाई भगवान् त्यहाँ बोरा हो र भेट्ने, धानको बोरा हो र कहाँ भेटिन्छ भगवान्, के को लागि भगवान् भेट्ने? मेरो समाचार छ। के समाचार भन्न? त भगवान् होस् र म भगवान्लाई सोध्न हिँडेको, भगवान् बिना मेरो कसैले पनि मेरो अर्थ खोल्न सक्दैन, म भगवान्लाई भेट्न जान लागिरहेको, तर भन्न भन् न मैले सकेँ भने त भगवान् भेट्नै पर्दैन नि, यहीँबाट फर्केर लाग्छ नि भन्न भनेपछि अँ भन्छौ र तिमी, म जाने भनिहाल्छु नि, भन न के हो भनेर सोधेपछि अनि यसले के गर्दछ पहिला सोधी हेरौँ त भनेर अनि सोध्नु भएछ। ए त्यसो भएदेखि एउटा मलाई यहाँ आउँदा आउँदै बास बसेको थिएँ, बास बसेको ठाउँमा बास मागेको बास दिएन, अनि त्यो त एकदम सुनिएर घरैबाट गेटबाट निक्लिँदो रहेछ, त्यो किन त्यस्तो सुनिएको त्यो सोधेर आऊ भनेको छ, त्यो कारण के हो त भनेको त त्यही हो प्रश्न, त्यही हो। ए त्यति जाबो रहेछ, अनि भगवान् भेट्न जानुपर्छ त, त्यति म भनिहाल्छु नि, के त भनेको त त्यसले धेरै पढेको रहेछ, धेरै शास्त्र विद्या पढेको रहेछ, तर पढेको कसैलाई पनि सिकाएनछ। म आफै मात्रै जान्ने, म सबैभन्दा जान्ने, म सबैले मान्ने मात्रै हुन्छु भनेर घमण्ड भएछ, कसैले सिकाएको रहेछ। त्यस कारण उसले जानेको विद्या अरूलाई सिकाउनु भन्नु त्यो सुनिँदैन भन्दैन। ए त्यही पो रहेछ, उसलाई सन्तोक लागेछ। अनि ए यो त हो रहेछ, पत्याएछ उसले। अनि ए अर्को पनि छ समाचार, के समाचार छ? ल उसको 12 भाइ छोरा छन् रे, अनि जग्गा जमिन धेरै छ रे, तर उसले 6 महिनाभन्दा खान पाउँदैन रे। त्यसै विषयले गर्दाखेरि 6 महिनाभन्दा पुग्दैन, सबैले सेठजी भन्छन्, तर म गरिब छु, किन यस्तो भयो, किन खान पुग्दैन त्यो सोध्देऊ न भनेको छ। त्यो कारण के हो नि भनेर सोधेपछि त ए त्यो प्रश्न पनि यति सजिलो पर्छ, त्यही भगवान् भेट्न जानुपर्छ, त्यो पनि मलाई थाहा छ नि, के छ थाहा छ त भन नि त भन्दाखेरि त्यसका 12 भाइ छोरा रहेछ। 12 भाइ छोरालाई एकै बिघा जग्गा दिएर भिन्न गराइदिइहाल्नु, अनि एउटा छोरी रहेछ, त्यो छोरी बिहे गरिदिनु, अनि त्यहाँ तँलाई खान पुग्छ, सुख हुन्छ भनिदिनु भन्न भनेछन्। त्यो समाचार पाइसकेपछि त आफ्नो समाचार भन्नै सोध्नै बिर्सेछ। ओहो यति सजिलो छ, अब भन्छु, अब म तिनीहरूलाई पहिला भन्छु भने फर्केर दगुर्दै पर पुगेछ। पर पुगे झरास आफ्नो समाचार त भनेकै छैन, ला भन्नु पर्यो भनेर फर्किन खोजेछ। अनि यसो विचार गरेछ, ए यस्ता सजिला साधु यहीँ भेटिँदा रहेछन्, अब कहाँको, अब गएर तिनीहरूलाई भन्छु अनि फेरि सोध्न आउँछु भनेर पहिला समाचार भन्न गएछन्। समाचार भन्न गएपछि बेलुका जानुभयो। बेलुका गएर त्यही बासमा पुग्नुभयो। बासमा पुगेपछि ए भाइ के रहेछ त? हेत्तेरी भा, तपाईँले त गलत गर्नुभएको छ, के गलत गरेछु? तपाईँले पढेको विद्या कसैले सिकाउनु भएको रहेछ, त्यही नसिकेको कारणले गर्दा तपाईँ सुनिनु भएको रहेछ, त्यो सिकाइहाल्नुहोस् त, चेलाहरू बनाइहाल्नुहोस्, पढाउनुहोस्, अरूलाई सिकाइहाल्नुहोस् भनेपछि त अब म बुढो भइसकेँ, मर्ने बेला भयो, अब कसलाई सिकाउन जाउँ, अब भएन, यही हो समय, यस्तो युवक केटो छ, यसले यसैले सिकाउँछु भनेर ल बाबु अब तिमीले सबैलाई सिकाऊ, म तिमीलाई सिकाउँछु भनेर त्यहीँ राखेर उसले आफूले जानेको 64 विद्या सबै सिकाउन थालेछ। कृष्ण कन्हैयालाल की सिकाउन थालेपछि सुनिन छोडेछ, नभन्दा त उसले सबै आफूले जानेको सिकाएछ, ऊ सुनिन चट्ट छोडेछ, जतातथको भएछ। अनिखेर त्यहाँ ल देख्नुभयो, ल अब सबै विद्या उसले जानेको विद्या सबै त्यो केटाले सिक्यो, फर्केर उता गयो। अब धनी बाठा पुग्यो, सेठजी बाठा पुग्यो। सेठजीले भन्नुहुन्छ, ए भाइ के छ त मेरो समस्या? हेत्ते तपाईँले नगर्ने काम गर्नुभएको छ, के गरेछु मैले भन्दा ती सबै मेरो भनेर राख्नुभएछ नि, छोरा नाति पनाति के के भएको छ सबैले एक ठाउँ राख्नुभएछ नि, ती सबैलाई उहाँ गुरुजीले भन्नुभएको भिन्न गराइदिनुहोस् रे, एकै बिघा दिएर भिन्न गराइदिनुहोस् रे। अनि छोरी छ नि तपाईँको एउटा, त्यो छोरीको पनि बिहा गरिदिनुहोस् रे, अनि तपाईँलाई आनन्द सुख हुन्छ रे भनेपछि त ए लौ त भनेर छोराहरूलाई सबैलाई एक एक बिघा दिएर जग्गा दिनुभएछ। अनिखेरि त्यहाँबाट छोरी चाहिँ यसो विचार गर्नुभएछ, अब कसलाई दिने त, अब छोरी खोज्न कहाँ जाउँ त, ज्वाइँ खोज्न, यत्रो विद्या पढेको पनि छ, यस्तो भगवान्लाई प्राप्त गरेर मेरो दुःख छुटाउने पनि यो आइपुगेछ, अब यसैलाई दिन्छु भनेर त्यसैले छोरी दिनुभयो अरे। अनि त्यसैलाई घर बनाइदिनु भयो अरे, अनि त्यहाँबाट चाहिँ त्यहीँ राखिदिनु भयो अरे भने बोलो सद्गुरु महाराज की भने सुख देऊ सुख ल्याऊ, अर्कोको सेवा गर्ने उसको पनि सेवा भयो, अनि आफूले श्रीमती पनि पायो, जग्गा पनि पायो, घर पनि पायो, अनि उसका दुःख छुटेछ अरे भने उसको पनि दुःख छुट्यो, उसको पनि दुःख छुट्यो, सबैले शान्ति भयो भने हो। त्यसै गरी यो पुरुषोत्तम भगवान्ले पनि आज यहाँ मातालाई पनि परमात्माले आज पुरुषोत्तम भगवान्ले शान्ति दिहुन्। आज सबैले उहाँको कृपाले हामीले पनि यो पुरुषोत्तम भगवान्को कथा श्रवण गरेर हामीलाई पनि त्यही शान्ति होस् भन्दै भन्दै आजको प्रसङ्गमा यिनै पूर्ण विराम दिन्छु। बोल बोल पन्जेवाले की, तीनोपुरी धाम की, श्री पाँच नौतन धाम की, पशुपतिनाथ की, पुरुषोत्तम भगवान की, सत्य सनातन हिन्दू कृष्ण प्रणामी धर्म की। प्रणाम।
प्रणाम राधेश्याम प्रणाम। औषधि खाइदियो रक्दिन पर्ने।
कृष्ण कन्हैया लाल की, निजानन्द स्वामी की। उपस्थित सुन्दर साथी, तपाईहरुले सुन्नुभयो, मैले दोहोऱ्याइरहनु पर्दैन। हामी जतिसुकै जे जे भए पनि हामी यो सत्सङ्ग बिनाको संसार केही छैन।
यस सत्सङ्गकै माध्यमबाट संसार छोडेर
लौरो टेक्ने भो, अब लौरो टेक्ने भो।
यहाँबाट नाम पुरा गर्ने अनि उता सुरु गर्ने।